हेलो नमस्ते, म क्षितिज पुन। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ फेरि पनि हैन। म दोस्रो दिन भनौँ न, यो दोस्रो भ्लग। आज चाहिँ उ गरौँ भनेर हो, के रे यो मैले गर्ने काम चाहिँ डेलिभरी गरौँ, तपाईहरुलाई देखाउँ, यदि तपाईहरुलाई त्यस्तो इच्छा भए सहयोग हुन सक्छ भनेर म सबै चिज उ गरेर रेडी भइसकेँ हैन। अब चाहिँ के हुन्छ भने अर्डर कुरिरहेको छु। ल अर्डर चाहिँ आयो 9 जुलोटीको, 2.5 किलोमिटर हिँड्नुपर्ने, बिद्रुङ्काको आएछ साले। हे झ्याउलाउने, 15 मिनट रेडी हुन टाइम लाग्छ अरे। ल यसरी थिच्ने हैन लोकेसन, अनि मोबाइल यहाँ राख्ने, अनि लोकेसन यहीँ नजिकै हो, मलाई थाहा छ। अब जाम न, त्यही पनि चल्दिउँ। अब 15 मिनट भनेको छ त्यो अर्डर रेडी हुनलाई चाहिँ। बिहान बिहानमा यस्तै हुन्छ क्या, बिहानमा यस्तो झ्याउ हुन्छ। अब प्रमोसन भएको भएर चल्दिउँ न त, प्रमोसन एचिभ गर्न सक्यो भने पैसा हुन्छ भनेर बिहान बिहानै उठ्दा बित्तिकै खाना पकाएर अनि खानै मन नलागेर नलागी नलागी खाएर आएको यस्तो भयो साले। यो चाहिँ के हो भने हैन, अब तपाईहरु मैले किन यो भिडियो बनाउन लागेको भने हैन, अब तपाईहरु कोही पोल्यान्डमा हुनुहुन्छ, काम चेन्ज गर्ने सोच्दै हुनुहुन्छ, फ्रिलेन्सरवाला जस्तै काम गर्ने इच्छा छ तपाईहरुलाई भने चाहिँ यो काम एकदम बेस्ट हो के। अनि त्यसको लागि तपाईहरुलाई सिक्ने कसरी, कति धेरै मान्छेहरूलाई चाहिँ नि गर्ने ऊ चाहिँ छ इच्छा हैन, तर कसरी गर्ने के हो तरिका भन्ने थाहा छैन नि त्यो, के के नहोला भन्ने टाइपको हुन्छ नि त। त्यो भएर पनि सहयोग होस् भनेर मैले यो भिडियो बनाइदिएको हुँ। अब हेरौँ न, अब म दुई तिनवटा उस रिसिभ गरेको अनि ड्रप अफ गरेको देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि बेलुका एकैचोटि कति ड्रप अफ कतिवटा डेलिभरी गरेँ अनि त्यसपछि कति इन्कम गरेँ म बेलुकाको भिडियो बेलुका फेरि रेकर्ड गर्छु। दिउँसो चाहिँ ग्यापमा काम पनि एकदम हाई हुन्छ, दिउँसो फुर्सद पनि हुन्न अनि रेकर्ड पनि त्यत्रो धेरै गर्न पनि सकिन्न। त्यो भएर दुई तिनवटा म गर्छु अनि त्यसपछि चाहिँ अरू बेलुकाकोमा हेरौँला। यहाँ अझै 12 मिनट बाँकी छ रेडी हुनलाई। अनि अर्को कुरा, अब म पुग्नै लागेँ, तर अब अर्डर रेडी हुन अब 10-12 मिनट भनेको छ होइन। अब पुगेर अगाडि पुगेर मात्रै के गर्नु होइन। अब आइसकेँ म, बिद्रुङ्का यहीँ हो मेरो अर्डर आएको, तर ले बिगार्यो त नि। यहाँ चाहिँ मेरो अर्डर रेडी भइसकेको छ होइन, अर्डर रेडी भनेर देखाउँछ यसरी। अब म बेल बजाउँछु। चिसो ल्याएर सिगानै सिगान झर्न खोज्छ यार। अब यो ढोका खुल्छ। ऐ कति छ सामान? ए सामानै रहेनछ त यार। यस्तो च्वाकमा यहाँ आउँछ नि फेरि कति नम्बर हो भन्न। Thank you. अनि यसरी बिल आउँछ, यो बिललाई चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ है। यहाँ गएर क्यामेरा अन गरेर यसरी त्यहाँको फोटो खिच्यो, अपलोड गरिदियो होइन। प्राइस त्यहाँ बिल र यसको मिलायो कि नहेर्ने, अनि कन्फर्म पिकअप गरिदिने, अनि ड्रप अफको आयो। यो चाहिँ रुममा जान नपर्नेवालाको आएको रहेछ। यो जुलाटा 44 भन्ने तलैपट्टि राखिदिनु पर्ने हुन्छ। क्रिसमसको बवाल हुने रहेछ कि हाम्रो तिहारहरू जस्तो हुँदो रहेछ कि यहाँ यार, यस्तो बवाल आमा। अनि आउन पऱ्यो कि नेपालीहरू पनि होइन, यो फिल्डमा राम्रो छ होइन। भन्नाले डेन्जरै कमाइ त छैन, जस फ्रिलेन्सर जस्तो आफ्नो मनले खुसीले काम गर्ने हुन्छ, कसैको अन्डरमा बसेर काम गर्नुपर्ने हुँदैन। जस अरू कन्ट्रीको हेर्दाखेरि जस्तो उज्बेकिसहरू ट्याक्सीमा अनि यो डेलिभरीमा टन्नै भेट्छ के, अनि इन्डियनहरू नै भेट्छ होइन। तर नेपालीहरू औँलामा गन्नेहरू मात्रै छन् क्या। 5-6 जना दाईहरू हुनुहुन्छ पहिल्यैदेखि गर्नुभएको, अनि नयाँ नयाँ 2-3 जना भेटाएको छु मैले, अरूलाई भेटाएको छैन। त्यो भएर चाहिँ नि कसैलाई अब पुरानो कम्पनी छोडेर अब के गरौँ, फेरि तपाईँसँग भिजा टिआरसी छ भने मात्रै फेरि, अनि त्यसपछि पुरानो कम्पनी छोड्न मन छ, अब के गर्नु, डेलिभरी गर्न मन छ, ट्याक्सी चलाउन मन छ, के गर्ने भन्ने त्यस्तो लाग्छ भने होइन मलाई म्यासेज गर्नु होला, मैले भनिदिन्छु, आइडिया यसरी गर्नु भनेर भनिदिन्छु होइन। नेपालीको नि अलिअलि चहलपहल गरेर राख्न पऱ्यो कि यहाँ मार्केटमा। डेन्जर कमाउँछु भन्ने चाहिँ हुन्न होइन, तर तपाईँहरू कम्पनीमा काम गर्नुहुन्छ नि 3 सिफ्ट 4 सिफ्ट होइन, 3 सिफ्ट 2 सिफ्ट हुन्छ होला, नाइट डे नाइट डे, एक हप्ता राति सुत, एक हप्ता दिउँसो। त्योभन्दा चाहिँ यो आफ्नै सेड्युल बनाउने, आफ्नै टाइममा काम गर्न भ्याइ सकियो होइन, अनि दामी हुन्छ क्या। अनि ए राति सुत्ने हो, दिउँसो काम गर्ने हो, भइहाल्यो, अनि त्यति पैसा कमाइहालिन्छ। त्यो भएको भएर आउन चाहनुहुन्छ कसैले, अब मैले त यो गर्ने थिएँ, त्यो काम कस्तो हुन्छ होला भन्ने मनमा खुल्दुली छ भने म यो भिडियो बनाउँदैछु होइन। बिहान ढिलो निस्क्यो भने किन ढिलो गरिस् आज, तँलाई जागिरबाट निकालेँ मैले, तँलाई फायर हानिदिएँ मैले भन्न नि भन्दैन होइन। चिलमा काम हान्ने हो, अनि त्यसपछि मस्त बस्ने हो होइन। त्यो भएको भएर हेर्नु होला है त के म ड्रप अफ गर्ने मेरो लोकेसनमा पुगिसकेको छु। म त्यहाँ गएर राखेर ट्याक्क राखिदिन्छु मात्रै म होइन, अनि म बाहिर निस्किहाल्छु। यहाँ चाहिँ रुममा जान अलाउ छैन, यहाँ योमा हो खासमा, यहाँ रुम जान अलाउ छैन। म चाहिँ यता जान्छु भित्र, यहाँ राखिदिन्छु अनि फोटो खिचेर कस्टमरले पठाइदिइसकेँ। केही भनेन यार, डराइदिएँ यार म त। फोटो खिचेर कस्टमरलाई पठाइदिइसकेँ। अब म यहीँ अगाडि एउटा जुलाटा तरासी भन्ने महल छ, यसकै अर्डर आउँछ, ड्रप अफ हानिदिउँ। यसरी ड्रप अफ हानिदिने होइन।
यहीँकै आउँछ होला, क्यारी फोरको आयो भने रुवाउँछ फेरि यार, आधी घन्टा भन्ने नि पाइन्न फेरि। आयो 15 जुलटीको होइन, यहीँ जुलटाको आएको छ, यहीँ माथिको थाइवकको आएको रहेछ। दुईवटा पो रहेछ त अर्डर, दुईवटा अर्डर आएको रहेछ होइन। डेकोरेसन गरेछ मा तिहार भन्दा नि ठुलो, हाम्रो नेपालको तिहार जस्तो चाड रहेछ क्या यो क्रिसमस चाहिँ। डेन्जर उस हुने रहेछ। अनि महलहरू घरहरू डेकोरेसन गरेर आमा यो भाषा फेरि के हो के हो यो भाषै जानिन्न यार। थाइवक यता छ जस्तो छ, म यतै जान्छु। सलाद स्टोरी नाम चाहिँ यस्तो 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 लेखेको हुन्छ है यहाँ, अनि ट्याक्क त्यही नाम लेखेको ठाउँमा जाने अनि देखाउने। अनि करी लिभ्स इन्डियाको इन्डियनको थाइवक उहाँ ट्याक्क देखाउँछु होइन। अब Dzień dobry। यो यस्तै गर्छ कि राँडीहरू फेरि। Dzień dobry। Ready बसेन भन्छ मास। यो नेपाली होइन क्या।
522 i który jeszcze?
522 यसरी कन्फर्म, अनि अर्को 853 यसरी कन्फर्म, अनि स्वाट्ट झोला खोले यसरी हाले केटा हो होइन। यो लोकेसन देखाइरहेछ। पहिला 853 ड्रप अफ गर्ने रे, क्लाटकाया 6 फ्लोर माथि 253 लेखेछ होइन। अर्को त्यहाँ सँगैको घर रहेछ, 4D 6 floor 77। ल अब उतापट्टि जानुपर्ने म, यहाँ यस्तो जाम छ, अर्को आएर डुम्मा हान्छ कि। ओइ ल खाली रहेछ। यस्तो जाम छ कि अब यही यस्तोमा फेरि काम गर्न यस्तो झ्याउ लाग्छ यार, जाममा बस्दा बस्दा हैरान हुन्छ कि। यो गाउँतिरै परे हुन्थ्यो जस्तो लाग्छ, गाउँतिर पर्दैन पार्दैन कि फेरि यार। गाउँतिर त जाम पनि हुन्न, केही पनि हुन्न, स्वाइँ यस्तो गाडीहरू नि हुन्न, मजाले आफ्नो तरिकाले स्वाइँ स्वाइँ छिरौँ कि भनेको। अगाडि छिर्नु पऱ्यो, अगाडि बाटो छ भने अगाडि गएर बस्छु होइन। बाटो रहेनछ, यहाँ खाली रहेछ, हिट्टी छिर्न पर्यो। यहाँ युए लेखेछ नि यो गाडी नम्बर। यहाँ फेरि नेपालमा जस्तो डेन्जर आतङ्क रहेछ के। नेपालमा इन्डियन गाडीहरू ए कुना काप्चा छिर्छ नि, यहाँ नि त्यस्तै युक्रेनको गाडीहरू चाहिँ लिएर हिँड्न पाउने के। हुन त यता धेरै देशको गाडीहरू देख्छ, तर धेरै जसो चाहिँ युक्रेनको देख्छ के। युक्रेनको ब्याट्री सक्यो के यार, ब्याट्री सुकेर पावर अफ भयो। अनि फेरि यहाँ स्कुटरमा ल्याएको थिएँ मैले अर्को एक्स्ट्रा ब्याट्री, त्यो हालेँ, त्यो ड्रप अफ गरेको देखाउनै पाएन। अनि अब अर्को ड्रप अफ हानौँ न, म देखाउँछु एउटा दुइटा।
90 मिटर टाढा देखाइरहेछ। अब यहाँबाट जाने, त्यहाँभित्र जान दिन्न होला र छिर्दिउँ आएको रे। अघि शङ्का लाग्छ क्या मलाई यार। शङ्का भन्नाले त्यही हो, 4 बीहरू ए 4मा चाहिँ म गएको थिएँ, डीमा गएको थिएन कि। बीमा जाने भनेपछि यहाँनिर लोकल 4 हान्ने, 4 77 बेल ढोका खुल्छ। ओह खोलिहाल्यो। अनि नेटै चल्दैन क्या फेरि यार। मलाई थाहा छ नि त 77 हो डोर नम्बर 6 फ्लोरमा। यहाँभित्र गयो भने नेटले कामै गर्दैन यार। ए यहाँ टावरै त गयो। 76 77 Dzień dobry. Thank you. ल फाइनली काम सकिएको छ मेरो होइन, ड्युटी सकियो। मेरो इन्कम के हो यार, यो अलि देखिन्न रहेछ यार। अब ड्युटी भोलि 12:30 बजीबाट छ। मेरो कमाइ चाहिँ यति भयो होइन। के हो यो, यता ठिक छैन। मेरो कमाइ चाहिँ यति भयो आजको। 13.5 घन्टा काम गरेँ। अनि त्यसपछि बोनस छ 230 रुपियाँ भनौँ न, 220 अनि 511 गरेर चाहिँ 730 रुपियाँ भयो आजको कमाइ चाहिँ होइन। अनि अब यसरी गर्नुपर्ने हुन्छ। ल त नि साथीहरू होइन, अब मैले भनिहालेँ, आज खासमा 12 घन्टाको मात्रै थियो मेरो ड्युटी। अनि बोनस दिएको थियो कि बोनस बिहान 10 बजीदेखि 8 बजीसम्म 25वटा अर्डर हान्यो भने चाहिँ 130 रुपियाँ थियो। त्यो चाहिँ कम्प्लिट गर्न सकिएन। 8 बजीसम्म जम्मा 23वटा अर्डर मात्रै भयो, दुईवटाले पुगेन। अनि त्यसपछि त्यसको चाहिँ जम्मा 100 रुपियाँ आयो बोनस। अनि अर्को चाहिँ 24 आवरमा 24 घन्टामा चाहिँ 30वटा अर्डर पुऱ्याउनु पर्ने अनि 120 रुपियाँ थियो। त्यो चाहिँ मैले फाइनली पुऱ्याएँ होइन। 10 बजेसम्म पुगेन अनि आधी घन्टा थपेँ, अनि त्यसपछि फेरि पुगेन, अनि त्यसपछि फेरि आधी घन्टा थपेँ पुगेन 11 बजे। अनि ठ्याक्क फेरि अर्को आधी घन्टा 11:30सम्मको हानेको काम, अनि बल्ल चाहिँ 30वटा बल्ल बल्लको पुग्यो। मेरो बोनस कम्प्लिट भयो होइन। अब म घर जाँदैछु। बोनस आज कमाइ त्यही हो। मेरो रेगुलर भनौँ न, मेरो काम गरे बापतको चाहिँ आएको चाहिँ मैले तपाईँलाई देखाइहालेँ 511 रुपियाँ, 13.5 घन्टा काम गरेको होइन। अनि त्योमा बोनस चाहिँ 220 भनेपछि 731 जसो, 731-32 जस्तो भयो 13.5 घन्टाको।
आवरलीको हिसाब गर्ने भने चाहिँ घन्टाको त्यही 54-55 रुपियाँ जस्तो पुग्यो होला होइन। घन्टाको खासमा म त्यो अब यो जाडो बेला चाहिँ 13-14 घन्टा त हान्दैन, गर्मी बेला चाहिँ अर्डर हुन्छ तर रेट कम हुन्छ, त्यो बेला चाहिँ हान्नुपर्ने हुन्छ, कम पैसा आउँछ होइन। अहिले चाहिँ 10-11 घन्टा हाने पनि हुन्छ। मैले 10-11 घन्टा मात्रै हान्थेँ, अनि यो विक चाहिँ बोनस हालिदिएको भएर चाहिँ मैले 12 घन्टै हानिदिएको, 10 बजेदेखि उससम्म 10 बजेसम्म हानिदिएको थिएँ। अनि त्यसपछि कम्प्लिट नहुने भएको भएर 11:30सम्म गर्नु पऱ्यो। यस्तै छ साथीहरू कमाइ होइन। अब यही त हो नि, देखिहाल्नुभयो। टाइममा कम्प्लिट हुन सकेन, जे होस् एउटा कम्प्लिट नभए पनि अर्को चाहिँ कम्प्लिट गराएँ मैले। बोनस खान सफल बोनस खान सफल भइयो भनौँ होइन। अब म घर जानुपर्ने हुन्छ, गएर अब साथी आएको छैन भने भात पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ होइन। आजको यो भ्लग यो अब मैले तपाईँहरूलाई काम लाग्छ होला, यो पोल्यान्डमा भएको मान्छे साथीभाइहरूलाई दाजुभाइहरूलाई चाहिँ नि काम लाग्न सक्छ भनेर बनाएको हो खासमा। यो भिडियो भनौँ न, भ्लग भनौँ न, अब यतै अब विश्राम ल्याउँदै यतै छोड्दै यतै कतै छोडेर फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै होइन छुट्टिन चाहन्छु। यो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि भिडियो चाहिँ लाइक र कमेन्ट अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला। तपाईँहरूलाई अनुरोध बिन्ती बिसाइछु, जे सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट यसो ठोकिदिनु बोल्नै आन्न क्या फेरि यार, नहाँसी यता हो के अरे नि यार, लाइक कमेन्ट ठोकिदिनु होला है। अब अहिले चाहिँ साँच्चीकै नै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, धन्यवाद।